प्रतिपक्षी एकीकृत समाजवादीद्वारा केन्द्रदेखि स्थानीय तहसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा। काठमाडौंमा चैत्र 15 गते प्रदर्शन गर्ने चार दलीय मोर्चाको निर्णय। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईईको सम्पूर्ण तयारी पूरा, 5,08,000 बढी विद्यार्थी सामेल हुँदै। तराई मधेसका जिल्लामा रङ्हरुको पर्व होली हर्षोल्लासका साथ मनाइयो। जनकपुरमा भने भोलि मात्र मनाइने। इरानको आणविक कार्यक्रममाथि अमेरिकी प्रतिबन्ध हटाउनु पर्ने पक्षमा चीन र रुसको समर्थन, बहुपक्षीय वार्ता पुनः सुरु गर्न आह्वान। र वुमेन्स डे कप टि–२० अन्तर्राष्ट्रिय सिरिज क्रिकेटमा नेपालद्वारा हङकङ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिपक्षी एकीकृत समाजवादीले केन्द्रदेखि स्थानीय तहसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। झन्डै 2 महिना चल्ने पहिलो चरणको आन्दोलन कार्यक्रम सो पार्टीले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले आगामी वैशाख 22 गतेसम्म चल्ने पहिलो चरणको आन्दोलनपछि अर्को चरणको कार्यक्रम गरिने बताउनुभयो। एकीकृत समाजवादीका अनुसार चैत 2 देखि 6 गतेसम्म मातहतका कमिटीहरूमा छलफल गरेपछि एक साता पश्चात केन्द्रीय तहमा विभिन्न सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग सुझाव सङ्कलन गर्ने तथा सरकारलाई ज्ञापनपत्र बुझाउने लगायत कार्यक्रम तय भएका छन्। वैशाख 19 गतेबाट 3 दिनसम्म पालिका र वडा कार्यालयहरूमा ज्ञापनपत्र बुझाउने कार्यक्रम सार्वजनिक भएको छ। महासचिव भूषालले राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न आन्दोलन थालिएको बताउनुभयो। राजनीति विचारहीन बन्दै जाँदा सडक अराजक बन्न थालेको उहाँको भनाइ थियो।
संवाहक बन्नुपर्ने राजनीतिक पार्टीहरू नवधनाढ्यहरूका व्यवस्थापन कार्यालय जस्ता भए। फलत आज मुलुक विचारहीन, सिद्धान्तहीन राजनीतिक छिनाझप्टीमा अल्झिरहेको छ। राजनीतिले समयको एजेन्डा गुमाएपछि आर्थिक जीवन कष्टकर हुन थाल्छ। त्यसले सामाजिक कलह, साम्प्रदायिक वैमनस्य, पुनरुत्थानका प्रयास, सस्तो नाराबाजीमा पपुलिस्टहरूको उदय स्वाभाविक हुन्छ र त्यसले फेरि राजनीतिलाई अस्तव्यस्त बनाउँछ। आज हाम्रो गणतन्त्र यही दुष्चक्रमा फसेको छ।
उहाँले राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूका बीचमा सहकारी एकता अभियानको रूपमा समेत आन्दोलनलाई लिइएको बताउनुभयो।
यसैबीच माओवादी केन्द्र सम्मिलित समाजवादी मोर्चाले काठमाडौँमा गणतन्त्रको पक्षमा जनसभा गर्ने निर्णय गरेको छ। आलोकनगर स्थित एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बिहान बसेको बैठकले आगामी चैत्र 15 गते काठमाडौँमा प्रतिक्रियावादी विरुद्ध प्रदर्शनसहित सभाको कार्यक्रम गर्ने निर्णय गरेको हो। मोर्चाले आन्दोलनको कार्यक्रमबारे बुद्धिजीवी र नागरिक समाजसँग भोलि अन्तर्क्रिया गर्ने भएको छ। पछिल्लो समय भइरहेका प्रतिगामी कदमहरूलाई असफल बनाउन विरोधका कार्यक्रम गर्ने तयारी भएको नेकपा नेता खड्गबहादुर विश्वकर्माले जानकारी दिनुभयो। मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहभागी छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आगामी चैत्र 7 गतेदेखि सुरु हुने परीक्षामा 5,08,000 बढी विद्यार्थी सामेल हुँदैछन्। दुई वा दुईभन्दा बढी विषयमा नन ग्रेडिङ भएका सबै विद्यार्थीले परीक्षा दिन पाउने व्यवस्था गरेसँगै यसपटक परीक्षामा सामेल हुने विद्यार्थीको संख्या बढेको छ।
विगतमा माध्यमिक तहको अन्तिम परीक्षालाई स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन अर्थात् एसएलसी भनिन्थ्यो। शिक्षा ऐन 2028 संशोधन भएपछि 2073 सालदेखि त्यसको नाम परिवर्तन भई सेकेन्डरी एजुकेसन एक्जामिनेसन अर्थात् एसईई भनिएको हो। त्यही एसईई परीक्षा अर्को साता सुरु हुँदैछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यस वर्षको एसईई परीक्षाको सबै तयारी पूरा भएको छ। सबै जिल्लामा प्रश्नपत्र समेत पठाइसकिएको छ। यस वर्षको परीक्षामा 5,08,000 परीक्षार्थी सहभागी हुँदैछन्। एसईईको तयारीबारे परीक्षा नियन्त्रक नन्दलाल पौडेल भन्छन्।
विद्यालयहरूलाई प्रश्नपत्र वितरण गर्ने काम पनि अधिकांश जिल्लाले सकि नै सक्नुभयो। ओरिएन्टेसन चलिरहेछ अहिले। जिल्लाले सबै विद्यार्थीहरू के अरे केन्द्राध्यक्षहरूको ओरिएन्टेसन गरिराख्नु भएको छ। एक प्रकारले चाहिँ परीक्षाको तयारीमा बसेका छौँ भन्नु पर्यो।
गत वर्षको तुलनामा यसपटक झण्डै 80,000 बढी विद्यार्थी परीक्षामा सामेल हुँदैछन्। गत वर्ष 4,75,000 विद्यार्थी परीक्षामा सामेल भएका थिए। नियमिततर्फ भने गत वर्षको तुलनामा कम विद्यार्थी सामेल हुने नियन्त्रक पौडेलले बताए। उनले भने,
गत वर्षभन्दा बढी हो अलिकता, किनभने गत वर्ष 4,75,000 विद्यार्थी हुन्, तर यो पटक चाहिँ 5,08,000 भनेको अहिले नियमित गत वर्षभन्दा कम हुन् भने रिपिटर्स वा अब त्यो दोस्रो वर्ष परीक्षा दिनेको सङ्ख्या यो पटक बढेको हो।
एसईको नतिजा खस्किएको भन्दै आलोचना भइरहेका छन्। गत वर्ष एसईको नतिजामा असन्तुष्ट जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 2 गते शिक्षा दिवसका दिन सार्वजनिक रूपमै धारणा राखेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले एसईमा कम्तीमा 70% विद्यार्थी पास हुने गरी अनलाइन माध्यमबाट शिक्षण सिकाइ गर्न निर्देशन समेत दिएका थिए।
उहाँहरूलाई उत्तीर्ण गराउनका लागि English, math, optional math, science र सोसियोलोजीका क्लासहरू अनलाइन मार्फत सबै विद्यार्थीहरू जो एसईई दिँदै हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराइनेछ निःशुल्क अनलाइन क्लास देशभरिमै, ताकि उहाँहरूले काठमाडौँबाट गुणस्तरीय शिक्षकहरूले अनलाइन मार्फत उहाँहरूलाई शिक्षा दिनुहुनेछ। फेल हुने विषय यहीँ हुँदैन। त्यसकारण English, math, optional math, science र सोसियोलोजीका क्लासहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ।
नतिजा सुधार लगायत विषयलाई मध्यनजर गर्दै शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले श्रव्य दृश्य कक्षा सञ्चालन गरिरहेको छ। अनिवार्य 5वटा विषयमाथि फागुन 1 गतेदेखि नै केन्द्रले विभिन्न माध्यमबाट श्रव्य दृश्य कक्षा सञ्चालन गरेको हो। श्रव्य दृश्य शाखाका निर्देशक गणेश प्रसाद भट्टराईले भने,
अनिवार्य 5 विषयलाई आधार बनाएर अहिले बिहान र बेलुका नेपाल टेलिभिजनबाट अनि रेडियो नेपालबाट र हाम्रो एनसिएडी भर्चुअल भन्ने युट्युब च्यानल भन्ने छ, त्यो च्यानलबाट कक्षा 10 का विद्यार्थीलाई लक्षित गरेर 5वटा अनिवार्य विषयका पाठहरू प्रसारण गरिरहेका छौँ।
विद्यालयमा प्रश्नपत्र निर्माण र उत्तर पुस्तिका परीक्षण लगायत विषयमा राष्ट्रिय परीक्षा बोर्डले विभिन्न चरणमा तालिम दिँदै आएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्मा कमजोर नतिजा भएका विद्यालयलाई विशेष ध्यान दिँदै सोही अनुसारको कार्यक्रम भइरहेको बताउँछन्। नतिजा सुधार एकैपटक नहुने उनको भनाइ छ। सबै स्थानबाट कार्यान्वयन भए क्रमिक सुधार गर्न सकिने शर्माले बताए।
हामीले अल्टिमेट हाम्रो गोल के हो त भने 100% विद्यार्थीको सिकाइ उपलब्धि हासिल हुने हो। तर हामीले चाहिँ के छ भने विभिन्न ठाउँहरूमा कतिपय विद्यालयहरूले कतिपय पालिकामा एकदमै 90 प्लसको रिजल्ट छ भने कतिपय ठाउँहरूमा 3-4% विशेष गरी स्थानीय पालिकाको हामीले हेऱ्यौँ, हामीले चाहिँ एनालाइसिस गरेर अहिले जुन हेरेका छौँ र विभिन्न ठाउँमा पठाएका पनि छौँ, त्यो रिजल्ट हेर्दाखेरि बिलो 10% चाहिँ रिजल्ट हुने पालिकाहरू पनि छन्। त्यस्ता पालिकाहरूलाई विशेष गरी पालिकाभित्रका विद्यालयहरूलाई विद्यार्थीहरूलाई स्कुलहरूलाई फोकस गरेर पठन पाठनलाई सुधार गर्नको लागि अनुरोध पनि गरिएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई नजिकिँदै गर्दा विद्यार्थीहरू तयारीमा व्यस्त भएका छन्। एसईको नतिजा पछिल्ला वर्षहरूमा कमजोर भएको भन्दै प्रश्न समेत उठाइएको छ। कोभिड-19को महामारीपछि गुणस्तरीय नतिजा आउन नसकेको विज्ञहरूले टिप्पणी गरेका छन्। शिक्षाविद विद्यानाथ कोइराला भन्छन्,
आफूले आफूलाई सुनेर आफूले बुझेर गर्दो रहेछ। मलाई लाग्छ त्यस्तो घोक्ने समूहहरू एक ठाउँमा बसेर संवाद गर्यो भने पुग्दो रहेछ। त्यो तरिका अपनाउनु मेरो सुझाव, पहिलो सुझाव त्यसरी हो घोक्ने केटाकेटीहरूको निम्ति। जो घोक्ने होइन म सोच्न सक्छु भन्ने किसिमको केटाकेटीले के खोज्दो रहेछ भनेर जोड्ने तरिका खोज्दो रहेछ। जोड्ने भनेर भनेको ल मैले पढेको कुरा र मैले गरेको घरमा गरेको अभ्यासलाई जोड्ने कसरी हो, उसलाई त्यो क्लु दियो भने त्यसले मजासँग सिक्न सक्दो रहेछ, किनभने त्यसले चाहिँ त्यो तरिका गर्दो रहेछ। कोही केटाकेटी अन्डरलाइन गरेर पढ्दा रहेछन्, त्यो पढ्दाखेरि चाहिँ नि के चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ त्यसलाई धसेर अन्डरलाइन गरेर पढ्दा रहेछन्। अब उनलाई चाहिँ के भने त्यो अन्डरलाइन गरेको कुरामा फेरि थप संवाद गर्नुपर्ने हो कि साथीसँग, शिक्षकसँग, अभिभावकसँग वा जो जो सम्भव होला वा च्याट जिपिटीसँग अथवा कोसँग सम्बन्ध राख्नु पर्ने हो, त्यसरी गरिदियो भनेदेखि मलाई लाग्छ केटाकेटीहरूले बाटो ल्याउँछन्। जो केटाकेटी प्रश्नको उत्तर मात्रै खोज्ने भनेर भन्ने किसिमको हिसाबमा छन् तिनीहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि प्रश्नहरू दिएर ल यो प्रश्नको उत्तर के हो तिमीहरू खोज त, अब यो प्रश्नको उत्तर तिमीले लेख्यौ, अब साथीलाई सोधेर एकअर्कोसँग अङ्क दिएर हेर त, यसरी गरिदियो भने त्यसले काम गर्दो रहेछ।
एसईलाई नियमित शैक्षिक गतिविधि र उच्च तहको शिक्षाका लागि प्रस्थान बिन्दु मान्नुपर्नेमा यसको नतिजालाई प्रतिष्ठाको विषय बनाउने गरिएको छ। गुणस्तरीय सिकाइ र विद्यार्थीको क्षमता भन्दा पनि नतिजालाई प्राथमिकता दिने प्रचलनका कारण विद्यालय अभिभावकसँगै विद्यार्थीका लागि एसईले दबाव थप्दै लगेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
रंगहरूको पर्व फागु अर्थात् होली आज तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। फागुको अवसरमा सरकारले तराईका 22 जिल्लामा आज सार्वजनिक बिदा दिएको थियो। आपसी मेलमिलाप र सद्भावको सन्देश दिने फागु पर्व विभिन्न रङ र अबिर दलेर उमङ्गका साथ मनाउने परम्परा छ। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको, दुराचारमाथि सदाचारको र अधर्ममाथि धर्मको विजय भएको खुसियालीमा फागु पर्व मनाउने गरिन्छ। यसैबीच धनुषाको जनकपुरमा भोलि मात्र होली पर्व मनाइने भएको छ। सो क्षेत्रमा गरिने अन्तर्गृह परिक्रमा आज गरिएसँगै भोलि होली पर्व मनाइने भएको हो। दुःख कष्टबाट मुक्ति र इच्छाएको फल प्राप्त हुने विश्वाससहित हुने सो परिक्रमापछि मात्र सो क्षेत्रमा होली मनाउने प्रचलन छ। 15 किलोमिटर बढी दूरी पैदल यात्रा गरेर गरिने अन्तर्गृह परिक्रमा सकिएको भोलिपल्ट मात्रै जनकपुरमा होली पर्व मनाउने परम्परा छ। नेपाल र भारतका 120 किलोमिटर क्षेत्र पदयात्रा गरेर 15 दिने धार्मिक माध्यमिकी परिक्रमा हिजो मात्र जनकपुर पुगेको थियो। फागुन औँसीका दिन धनुषाको मिथिला बिहारी नगरपालिका 8 स्थित मिथिला बिहारी मन्दिरबाट मिथिला बिहारीको डोलासहित परिक्रमा प्रारम्भ हुन्छ। 15 दिने परिक्रमामा नेपाल स्थित जनकपुर र भारतका विभिन्न क्षेत्रको यात्रा गर्ने प्रचलन छ।
सरकारले ताप्लेजुङ स्थित पाथिभरा क्षेत्रमा केबलकारको विरोधमा रहेको समूहलाई फेरि वार्तामा बोलाएको छ। वार्ता समितिका संयोजक एवं गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईले आन्दोलनरत पक्षलाई सम्बोधन गर्दै वार्ताका लागि पत्र पठाउनु भएको हो। वार्ताका लागि ताप्लेजुङका स्थानीय प्रतिनिधिलाई समेत बोलाइएको छ। पाथिभरा क्षेत्रमा केबलकार निर्माणको क्रममा उत्पन्न समस्या र विवादलाई वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधानका लागि सम्बन्धित सरोकारवाला आयोजना निर्माण पक्षसँग समेत समन्वय गरी माघ 22 गतेदेखि निरन्तर वार्ता भइरहेको स्मरण गराइएको छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका मागका सम्बन्धमा सरोकारवालासँग वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधानका लागि पहल गरिने पत्रमा उल्लेख छ। आन्दोलनरत समूहले भने मन्त्रीस्तरीय वार्ता समिति निर्माण गरी आधिकारिक आह्वान गरिनुपर्ने, पक्राउ परेकाको रिहाई हुनुपर्ने तथा केबलकार निर्माणको काम बन्द गर्नुपर्ने लगायत माग राख्दै आएका छन्।
नागरिक समाजले राजावादी दल र समूहको पछिल्ला गतिविधिप्रति आपत्ति जनाएको छ। वृहत नागरिक आन्दोलनले विज्ञप्ति जारी गर्दै जनआन्दोलन र जननिर्वाचित संविधान सभा मार्फत विदा गरिएको राजतन्त्र पुनर्स्थापित गर्न पुरातनवादी शक्तिहरूको गतिविधिप्रति गहिरो ध्यानाकर्षण भएको जनाएको छ। जनताको संघर्ष र बलिदानले निर्मित संविधानलाई उल्टाउने तथा नेपाली समाजमा द्वन्द्व सृजना गर्ने र मुलुकलाई अस्थिरताको दुष्चक्रमा फसाउने कार्य भइरहेको विज्ञप्तिमा उल्लेख छ। नागरिक समाजले संविधान र लोकतन्त्रको रक्षाका लागि एकजुट हुन आग्रह समेत गरेका छन्।
पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्तालाई 1 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना तोकिएको छ। जिल्ला अदालत परासीले लागु औषध मुद्दामा फागुन 21 गते दोषी ठहर गरेकोमा पछिल्लो पटक सो फैसला सुनाएको हो। जिल्ला अदालत परासीका न्यायाधीश केशवप्रसाद अधिकारीको इजलासले अध्यक्ष गुप्तासहित दुईजनालाई सजायको फैसला गरेको अदालतका सूचना अधिकारी भेषराज खनालले जानकारी दिनुभयो। कैदसँगै गुप्तालाई क्षतिपूर्ति शुल्क पीडित राहत कोषमा 8,000 रुपियाँ जरिवाना दाखिला गर्नुपर्ने फैसलामा उल्लेख छ। गुप्तासँगै लागु औषध मुद्दामा कसुरदार ठहर भएका रघुनाथ प्रसाद धोबीलाई 2 वर्ष कैद र 4 लाख रुपियाँ जरिवाना भएको छ। अध्यक्ष गुप्तासहित 5 जना विरुद्ध मुद्दा दायर भए पनि जितेन्द्र पासवान र रामा शाहलाई अदालतले सफाई दिएको छ। अर्का एकजना भने अझै फरार छन्।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु परिवर्तनले गर्दा नेपालको विविध भौगोलिक क्षेत्रमा बसोबास गर्ने नागरिकलाई गम्भीर असर परेको बताउनु भएको छ। बेलायतमा आयोजित जल सुरक्षा, जलवायु प्रकृति र विकासको अन्तर सम्बन्धमा मन्त्री स्तरीय गोलमेच कार्यक्रममा नेपालको तर्फबाट मन्तव्य दिँदै मन्त्री शाहीले सो धारणा राख्नु भएको हो। नेपालको पारिस्थितिकी तन्त्र र जीविकोपार्जनमा जलवायु परिवर्तनले जीवन मरणका चुनौतीहरू सामना गर्न भइरहेको पहलबारे उहाँले जानकारी गराउनु भएको थियो। मन्त्री शाही बेलायती राजा चार्ल्स तृतीयद्वारा आयोजित जल र जलवायु स्वागत समारोहमा समेत सहभागी हुनुभएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अमेरिकी सहायता युएसएआईडीले दिँदै आएको सहायतामा सञ्चालित स्वास्थ्य कार्यक्रम सरकारले आन्तरिक बजेटबाट अघि बढाउने भएको छ। युएसएआईडीले स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्न 52 करोड 44 लाख रुपियाँ सहयोग गरेको थियो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै विश्वभर नै युएसएआईडी सहायता रोका भएपछि नेपालको स्वास्थ्य क्षेत्र भने प्रभावित भएको छ। युएसएआईडीद्वारा सञ्चालित नर्सिङ तथा सामाजिक सुरक्षा कार्यक्रम, उपचारात्मक सेवा लगायतका कार्यक्रम अब नेपाल सरकारले नै सञ्चालन गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। नयाँ आर्थिक वर्षको बजेटको तयारी भइरहँदा स्वास्थ्य मन्त्रालयले युएसएआईडीबाट रोक्का भएका कार्यक्रम आफै सञ्चालन गर्ने योजना बनाएको हो। नेपाल सरकारबाट सबै कार्यक्रम सञ्चालन सम्भव नभए बाँकी कार्यक्रम अन्य दात्री निकायको सहयोगबाट अघि बढाउने सरकारको तयारी छ।
मुगलिन पोखरा सडक योजना अन्तर्गत पूर्वी खण्डमा हालसम्म 73.11 किलोमिटर कालोपत्र सकिएको छ। तनहुँको आँबो खैरेनीदेखि जामुनेसम्मको पूर्वी खण्डमा हालसम्म 4 लेन र 2 लेन गरी 73.11 किलोमिटर दूरीमा कालोपत्र भएको हो। पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार 4 लेनतर्फ 34.98 र 2 लेनतर्फ 3.15 किलोमिटर दूरीमा कालोपत्र सकिएको छ। गत फागुन 16 गतेसम्म यस खण्डको भौतिक प्रगति 78.95% पुगेको छ भने वित्तीय प्रगति 59.25% छ। पाण्डेका अनुसार यस खण्डमा 4 लेनतर्फ 20.16 किलोमिटर दूरीमा अन्तिम कालोपत्र समेत भइसकेको छ भने 2 लेनतर्फ 12.32 किलोमिटर खण्डमा अन्तिम कालोपत्र सकिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन, रुस र इरानका प्रतिनिधिहरूले इरानको आणविक कार्यक्रममाथि अमेरिकी प्रतिबन्धको अन्त्य र सो विषयमा बहुपक्षीय वार्ता पुनः सुरु गर्न आह्वान गरेका छन्। आज बिहान भेटेका तीन राष्ट्रका प्रतिनिधिहरूले अमेरिकाले सबै गैरकानुनी एकपक्षीय प्रतिबन्धहरू समाप्त गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेतालाई पत्र लेखेर वार्ता सुरु गर्ने प्रयास गरेको बताइएको छ। त्यसपछि सो मुद्दालाई सम्बोधन गर्न तीन मुलुकका प्रतिनिधिको बैठक सबैभन्दा पछिल्लो प्रयास भएको समाचार संस्था एपीले जनाएको छ। अमेरिकाले पठाएको पत्रमा राष्ट्रपति ट्रम्पले इरानमाथि दबाव बढाउन, इरानलाई वार्तामा आउन र नआए सैन्य कारवाहीको सम्भावनालाई औँल्याउँदै नयाँ प्रतिबन्ध लगाउने उल्लेख गरेको बताइन्छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध अन्त्यका लागि वृहत छलफल आवश्यक रहेको बताउनु भएको छ। अमेरिका र युक्रेनले एक महिना युद्धविरामको विषयमा गरेको सहमतिबारे प्रतिक्रिया जनाउँदै रुसका राष्ट्रपति पुटिनले युक्रेन युद्धको कारणबारे गहिरासम्म छलफल हुनुपर्ने बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। युक्रेन युद्ध अन्त्यका लागि धेरै विषयमा सूची तयार भएको उहाँको भनाइ छ। युक्रेनलाई नेटोको सदस्य बन्नेबाट रोक्नुपर्ने, रुसले कब्जा गरेको युक्रेनको भूभाग रुसको स्वामित्वको रहेको मान्यता दिनुपर्ने लगायत विषयमा छलफल आवश्यक रहेको रुसको प्रतिक्रिया छ। यस्तै अमेरिकाले युद्धविरामको पहल गरेको प्रति रुसले धन्यवाद समेत दिएको छ। तर सुरुको एक महिना युद्धविरामको प्रस्ताव अर्थहीन भएको रुसको प्रतिक्रिया छ। गत साता अमेरिका र युक्रेनबीच एक महिना युद्धविराम गर्ने सहमति भएको थियो। यो सँगै सहमति कार्यान्वयनका लागि रुसको निर्णयमा भर पर्ने समेत अमेरिकाले जनाएको थियो।
अब खेल प्रसङ्ग। युगाण्डामा जारी वुमेन्स डे कप टि–२० अन्तर्राष्ट्रिय सिरिजमा नेपालले सान्त्वना जित निकालेको छ। लिग चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गर्यो। हङकङले प्रस्तुत गरेको 105 रनको लक्ष्य नेपालले 19 ओभर 3 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर सम्झना खड्काले सर्वाधिक 47 रन जोडिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 8 विकेट गुमाएर 104 रन बनाएको थियो। हङकङका लागि सान्जिन शाहजादले सर्वाधिक 54 रन जोडिन्। नेपालका लागि राजमती ऐरीले 3, कप्तान इन्दु वर्माले 2 तथा पूजा महतो र ईश्वरी विष्टले समान 1-1 विकेट लिए। सिरिजको आफ्नो 6 खेलमध्ये नेपालको यो दोस्रो जित हो। अब नेपालले आगामी आइतबार तेस्रो स्थानको लागि प्लेअफ खेल खेल्नेछ।
नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको छ। विभागीय डर्बीमा आज भएको खेलमा आइपीएफ क्लबलाई 2 विकेटले पराजित गर्दै पुलिसले आफ्नो अपराजित यात्रा कायमै राखेको हो। 95 रनको लक्ष्य पुलिसले 26 ओभर 2 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 27 ओभर 4 बलमा 94 रन बनाएको थियो। जितसँगै पुलिस 6 अङ्कका साथ दोस्रो स्थानमा छ। तेस्रो खेलमा पहिलो हार बेहोरेको एपीएफ 4 अङ्कसहित तेस्रो स्थानमा छ। यसैबीच भैरवा स्थित एक्स्ट्रा टेक ओभलमा भएको अर्को खेलमा बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 55 रनले पराजित गरेको छ। 267 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 47 ओभरमा 211 रनमा समेटियो। टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 266 रन बनाएको थियो। तेस्रो खेलमा पहिलो जित निकालेको बागमतीको 2 अङ्क भएको छ। चौथो खेलमा तेस्रो हार बेहोरेको सुदूरपश्चिमको पनि समान 2 अङ्क छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। तबसम्मलाई नवीन र म पार्वता आज्ञा माग्छौँ।
नमस्कार।